नमस्कार सबैजनालाई। I welcome you all to Aqua family. So let's continue our session on तपाईँको क्लास 10 ICSE को ML अग्रवालको matrices, that is chapter number 8 है। So we have already completed तपाईँको 8.1 को एक्सर्साइज अनि we have completed तपाईँको 8.2 को एक्सर्साइज एज वेल। अनि आजको सेसनमा we'll talk about the 8.3 exercise अनि यसको सबै तपाईँको क्वेसन्सहरूलाई हामीले सल्भ गर्नेछौँ। अनि this the part 3। अब जसले डाइरेक्ट तपाईँको पार्ट 3 को भिडियो हेर्दैछ उहाँलाई I kindly request कि पार्ट 1 एक्सर्साइज 8.1 लाई हेर्नु, जसमा I have talked about the म्याट्रिसेसको तपाईँको इन्ट्रोडक्टरी थिङ एज वेल। अनि 8.2 को पनि तपाईँले के गर्नुहोस्, हेर्नुहोस् भिडियो। अनि आजको सेसनमा त will talk about 8.3। अनि जो यो 8.3 छ यो म्याट्रिक्सको तपाईँको एक्सर्साइजको, यसमा चाहिँ will talk about the multiplication of the matrices. So 8.2 मा we are talked about the addition and the subtraction, अनि आजको सेसनमा will talk about the multiplication of the matrices. अनि मैले इन्ट्रोडक्टरी लेक्चरमा अस्ति भनिसकेको छु, that is multiplication rule. So what is the multiplication rule? So multiplication rule. So multiplication rule of the matrices मा के भन्छ, that is matrix can be multiplied only if, है। So matrix can be multiplied only if, that is number of column, C O L U M N, the number of column of first matrix. There is a multiplication तब मात्रै possible छ, that is number of column of first matrix is equal to number of row of second matrix. ठिकै छ। भनेपछि के भन्दैछ, that is तपाईँको दुईटा म्याट्रिक्स तब मात्रै मल्टिप्लाई हुन्छ, that is number of column of first matrix should be equal to number of row of second matrix. ठिकै छ। के भन्दैछ, that is यो एउटा म्याट्रिक्स छ अरे, यसको अर्डर 2 बाई 2 छ अरे, 2 क्रस 2। यसको अर्को म्याट्रिक्स छ अरे तपाईँको, that is अर्को म्याट्रिक्स छ अरे तपाईँको अर्डर, that is तपाईँको 2 क्रस 2। सो यहाँ के छ तपाईँको number of columns. So column हमेसा कहाँ लेख्छ तपाईँको सेकेन्डमा लेख्छ। So this is a column. अब यो column, number of column should be equal to number of rows. So that is equal छ, that is number of column कति छ दुईटा, नम्बर अफ रो कति छ तपाईँको दुईटा। भनेपछि यो दुईटा के हुनसक्छ तपाईँको मल्टिप्लाई हुनसक्छ। यो म्याट्रिक्स र यो म्याट्रिक्स के हुन्छ मल्टिप्लाई। अब सो यो म्याट्रिक्स अरे तपाईँको कति छ अरे 2 इन्टु 2 छ अरे, अनि अर्को म्याट्रिक्स अरे तपाईँको that is 1 cross 2। ठिकै छ। अब यहाँनिर नम्बर अफ रोज कति छ तपाईँको, नम्बर अफ कलम्स कति छ 2 छ, अनि यहाँनिर नम्बर अफ रोज कति छ 1 छ। Now this matrices can not be multiplied, किनभने म्याट्रिक्सको लागि मल्टिप्लिकेसन रुल नै फलो हुनु पर्यो। That is multiplication rule के भन्छ, number of column of first matrix is equal to the number of row of second matrix. So यहाँनिर के छ तपाईँको 2 छ, यहाँ के छ 1 छ। So this can not be multiplied. ठिकै छ। अब यो पछि अब तपाईँले सबै बुझिहाल्नुहुन्छ। ठिकै छ। अब के भन्दैछ, if A equals to, so A equals to यति अरे अनि बी इक्वल्स टु यति अरे, मैले के खोज्नु पर्यो, फाइन्ड एबी अनि बिए। सो एबी पनि खोज्नु पर्यो, बिए पनि खोज्नु पर्यो, अनि प्रुफ गर्नु या फिर सोध्दैछ AB is equals to BA. So पहिला मैले के गर्नु पर्यो, ए र बी लाई मैले के गर्नु पर्यो मल्टिप्लाई। अब यसको अर्डर म्याट्रिक्स छ 2 क्रस 2, यसको अर्डर कति 2 क्रस 2, भनेपछि number of rows, so number of column is equals to number of rows भनेपछि मल्टिप्लिकेसन रुल पोसिबल छ। सो के गर्नु पर्यो मैले, that is 2 5 1 3 multiply गर्नु पर्यो, अनि 1 माइनस 1 माइनस 3 2। अब मल्टिप्लाई गर्नुको लागि एउटा चिज के बुझ्नु पर्यो भन्दाखेरि, यो दुईटा मल्टिप्लाई गर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ that is कसरी मल्टिप्लाई गर्छ, यसको रोले केलाई मल्टिप्लाई गर्नु पर्यो, यसको कलमलाई मल्टिप्लाई गर्नु पर्यो। फेरि हेर्नुहोस् है त, यसको रोले तपाईँको यसको कलमलाई मल्टिप्लाई गर्नु पर्यो, फेरि यसको रोले केलाई मल्टिप्लाई गर्नु पर्यो, यसको कलमलाई मल्टिप्लाई गर्नु पर्यो। सो कसरी गर्छ तपाईँको, that is 2 ले पहिला केलाई मल्टिप्लाई गर्नु पर्यो 1 लाई। सो के गर्नु पर्यो तपाईँको 2 ले तपाईँको 1 लाई मल्टिप्लाई गर्यो, प्लस फेरि तपाईँको केले गर्नु पर्यो, तपाईँको 5 ले केलाई मल्टिप्लाई गर्नु पर्यो माइनस 3 लाई। सो 5 ले केलाई मल्टिप्लाई गर्नु पर्यो तपाईँको माइनस 3 लाई। त्यसको बादमा फेरि के गर्नु पर्यो, यो 2 ले केलाई मल्टिप्लाई गर्नु पर्यो तपाईँको माइनस 1 लाई। सो 2 ले केलाई मल्टिप्लाई गर्नु पर्यो तपाईँको माइनस 1 लाई, प्लस फेरि यो 5 ले केलाई मल्टिप्लाई गर्नु परेको तपाईँको 2 लाई। सो 5 ले केलाई मल्टिप्लाई गर्नु तपाईँको 2 लाई। ठिकै छ। अब त्यसरी 1 ले केलाई मल्टिप्लाई गर्नु पर्यो, अब यसलाई मेटाइदिइहाल्छु म। ठिकै छ। अब 1 ले केलाई मल्टिप्लाई गर्नु तपाईँको 1 लाई, सो 1 ले केलाई मल्टिप्लाई गर्छ 1 लाई, प्लस यो 3 ले केलाई मल्टिप्लाई गर्छ तपाईँको 3 लाई। सो 3 ले केलाई मल्टिप्लाई गर्छ तपाईँको माइनस 3 लाई। फेरि 1 ले केलाई मल्टिप्लाई गर्छ तपाईँको माइनस 1 लाई, 1 ले केलाई मल्टिप्लाई गर्छ माइनस 1 लाई, अनि फेरि यो 3 ले केलाई मल्टिप्लाई गर्छ तपाईँको 2 लाई। सो प्लस 3 ले केलाई मल्टिप्लाई गर्छ तपाईँको 2 लाई। सो यसलाई हामीले के लेख्नु सक्छ, that is तपाईँको सो 2 इन्टु 1 कति भयो? 2। अनि 5 मल्टिप्लाई माइनस 3 जार कति हो तपाईँको? माइनस 15। ठिकै छ। तपाईँ के छ that is यो तपाईँको 2 1 जार 2, सो प्लस इन्टु माइनस के हुन्छ? माइनस कति हो? 5 3 जार 15। त्यसको बादमा के छ? 2 इन्टु माइनस 1 कति हो तपाईँको? माइनस 2, अनि प्लस कति हो? 5 2 जार कति हो तपाईँको? 10। फेरि 1 इन्टु 1 कति हो? 1। त्यसको बादमा के छ तपाईँको? प्लस इन्टु माइनस के आयो? माइनस 3 3 जार 9। अनि त्यसको बादमा 1 माइनस 1 कति हो? 1 माइनस 1 अनि प्लस 3 2 जार 6। सो अल्टिमेटली मल्टिप्लाई गर्दा यो सल्भ गर्दा 2 माइनस 15 कति हुन्छ तपाईँको? माइनस 13। अनि माइनस 2 प्लस 10 कति हुन्छ तपाईँको? प्लस 8। त्यसरी माइनस 1 माइनस 9 कति हुन्छ तपाईँको? माइनस 8। अनि 1 माइनस 1 प्लस 6 कति हुन्छ तपाईँको? That is 5। So what is तपाईँको ए र बी मल्टिप्लाई गर्दा therefore AB, so therefore AB is equals to कति तपाईँको? माइनस 13 8 माइनस 8 5। ठिकै छ। अब हामीले के खोज्नु पर्यो? बिए खोज्नु पर्यो। त्यसको बादमा हेर्नु पर्यो कि is AB equal to BA। So पहिला मैले के खोज्नु पर्यो? बिए खोज्नु पर्यो। सो बिए, अब यहाँनिर बी के छ तपाईँको? बी के छ? So let me see, B के छ तपाईँको? सो बी रहेछ 1 माइनस 1 माइनस 3 2, 1 माइनस 1 तपाईँको के छ? 1 माइनस 1 कति भने मैले 1 माइनस 1 माइनस 3 होला, त्यहाँबाट 2 होला, minus 3 2। So minus 3 2, so 1 minus 1 minus 3 2। त्यसको बादमा ए के छ तपाईँको? That is 2 5 होला। सो के छ? 2 5 1 3। सो 2 5 1 3। अब यो दुईटा मैले मल्टिप्लाई गर्नु पर्यो। सो मल्टिप्लाई गर्दा मैले अघि भने that is यसको रोले यसको कलमलाई, फेरि यसको रोले फेरि यसको कलमलाई गर्दै। सो 1 र मैले केलाई मल्टिप्लाई गर्नु पर्यो? तपाईँको 2। ठिकै छ। यो 1 ले 2 लाई मल्टिप्लाई गर्नु पर्यो। सो लेख्छु मैले 1 into 2 plus minus 1 into 1 minus 1 into 1। ठिकै छ। त्यसरी नै के गर्नु पर्यो? 1 into 5 plus minus 1 into 3। अब मैले तपाईँलाई नदेखाइकन गर्दैछु फेरि। अब यसले सो माइनस 3 इन्टु 2 प्लस 2 इन्टु 1। त्यसरी नै फेरि माइनस 3 इन्टु यो कति हो? 3, सो 5, सरी यो 5 हो, sorry, minus 3 into 5 plus 2 into 3, 2 into 3। ठिकै छ। अब कति हो तपाईँको? 2 1 सार कति हो तपाईँको? 2। So plus into minus minus 1 1 sir 1। त्यसको अन्त 5 1 sir 5 plus into minus minus 3 1 sir 3। So 3 2 jar minus 6 plus 2 1 sir 2। So 3 5 jar 15 plus 3 2 jar 6। So यसलाई लेख्दाखेरि कसरी लेखिन्छ? 2 माइनस 1 कति आयो तपाईँको? 2 माइनस 1 कति आउँछ? 1। 5 माइनस 3 कति आउँछ तपाईँको? 2। अनि माइनस 6 प्लस 2 कति हुन्छ? माइनस 4। अनि माइनस 16 प्लस 6 कति आउँछ तपाईँको? Minus 9। So therefore BA कति आयो तपाईँको? BA is equals to 1 2 minus 4 9। So 1 2 minus 4 minus 9। Therefore A कति आएको छ तपाईँको? AB कति आएको छ? Minus 13 A minus 8 5। अनि बी कति आएको छ तपाईँको? That is your minus 1 2 minus 4 3। Therefore AB is not equal to BA. So this is how we can multiply the matrices. And the rule case that is number of column of first matrix should be equals to number of column of rows of second matrix. So you के हो तपाईँको 2 into 2, यो 2 into 2. So number of column is equal to number of row. So multiplication possible छ भनेपछि AB लाई म के गर्न सक्छु? म मल्टिप्लाई गर्न सक्छु। So AB, so directly multiply गरौँ, that is यहीँबाट सिधै गरिदिइहालौँ। सो यहाँबाट म जुन चाहिँ छ यहाँबाट सिधै गरिदिन्छु। सो के छ तपाईँको? 3 इन्टु 0 कति हुन्छ तपाईँको? 0 प्लस 7 इन्टु 5 कति हुन्छ तपाईँको? 35। ठिकै छ। त्यसको बाद फेरि 3 इन्टु 2 कति हुन्छ? 6 प्लस 7 इन्टु 3 कति हुन्छ तपाईँको? 21। सो अब त्यसको बादमा फेरि अझै गरौँ, यसलाई अलिक क्लियर गरेर। त्यसको बादमा फेरि यो 2 इन्टु 0 कति हुन्छ तपाईँको? 0 प्लस 4 इन्टु 5 कति हुन्छ तपाईँको? 20। त्यसको बाद फेरि 2 इन्टु 2 कति हुन्छ तपाईँको? 4 प्लस 5 इन्टु 4 इन्टु 3 कति हुन्छ तपाईँको? 12। ठिकै छ। सो त्यसको बाद 35 प्लस 0 कति तपाईँको? 35, 26 प्लस 21 प्लस 6 27, सो 20 प्लस 0 20, 12 प्लस 4 कति हुन्छ तपाईँको? 16। ठिकै छ। So this is a matrix. अनि अब मैले के गर्नु पर्यो? 5C, सो 5C यो त भर्खर मैले AB मात्रै खोजेँ, अब म के खोज्नु पर्यो तपाईँको that is 5C पनि खोज्नु पर्यो। सो 5C कसरी गर्छ, 5 into C 1 minus 5 minus 4 6, so 5 1s are 5, 5 5s are minus 25, 5 4s are minus 20, 5 6 are तपाईँको कति आयो तपाईँको 30। त अब मैले के गर्नु, 35 minus 5, so यो 35 minus 5 कति आयो तपाईँको 30, 27 minus minus 25, 27 minus minus 25 कति हुन्छ 27 plus 25। So 27 plus 25 is so कति आयो तपाईँको 52। सो 12 या 52। त्यसको बादमा 20, so 20 minus minus 20, so 20 minus minus 20 कति हुन्छ तपाईँको 40। सो कति आयो तपाईँको यो 40 भइहाल्यो। सो 16 minus 30, so कति आयो 16 minus 30 कति आयो तपाईँको that is minus 14। So के खोज्नु पर्यो, फाइन्ड हामीले के भन्यो that is AB minus 5C। So के आयो तपाईँको therefore AB minus 5C। So AB minus 5C गर्दाखेरि कति आयो तपाईँको 30, 52, 40 minus 14। So this is the answer for this question. So hope you are understanding the thing है। अब अर्को हेरौँ, that is के भन्दैछ find the product of ABC। So यो A, यो B र यो C को प्रडक्ट खोज्नु पर्यो। अब त्यसको लागि पहिला के गर्नु पर्यो हामीले, पहिला A र B र, so A into B into C खोज भन्दैछ। पहिला हामी के खोजौँ, A into B खोजौँ, ठिक छ। त्यसको बाद जुन चाहिँ हाम्रो AB आउँछ त्यसलाई केले, यो डल्लेलाई केले मल्टिप्लाई गरिदिउँ, फेरि C ले मल्टिप्लाई गरिदिउँ। पहिला यो A र B लाई मल्टिप्लाई गरेर हामीले यसको म्याट्रिक्स खोजौँ। सो कति आउँछ, यसको म्याट्रिक्स आउँछ, त्यो डल्लेलाई चाहिँ केले मल्टिप्लाई गरौँ, फेरि C ले गरिदिउँ। सो पहिला हामीले के खोज्नु पर्यो, AB खोज्नु पर्यो। सो A into B खोजिहाल्नु पर्यो। सो A र B खोजौँ। सो के A र B, so A र B सिधा सिधै यसले गरिदिउँ, that is सिधा सिधै यसले गर्नु। सो 2 3 are के हुन्छ तपाईँको 6, सो त्यसको बाद 1 इन्टु माइनस 1 कति हुन्छ तपाईँको प्लस, सरी माइनस 1 हुन्छ। सो माइनस 1 डाइरेक्ट गरिदिँदैछु मैले अब, that is minus 1, ठिकै छ। त्यसको बादमा के फेरि तपाईँको that is 2 4 are के हुन्छ तपाईँको 8। सो त्यसको बादमा माइनस छ, सो माइनस हुन्छ, सो 1 2 are 2, ठिकै छ। त्यसको बादमा फेरि अब के गरौँ, that is तपाईँको 4 3 are के हुन्छ तपाईँको 12, त्यसको बादमा फेरि माइनस 2 1 are 2, त्यसको बाद 4 4 are के हुन्छ तपाईँको 16 माइनस 2 2 are के हुन्छ तपाईँको 4, ठिक छ। भनेपछि यो के आयो तपाईँको that is 6 minus 1 कति आयो 5, 8 माइनस 2 कति आयो तपाईँको 6, 12 माइनस 2 कति आयो तपाईँको 10, 16 माइनस 4 कति आयो that is तपाईँको कति आयो 12, ठिक छ। अब फेरि यो जुन चाहिँ म्याट्रिक्स छ यसलाई हामीले केले मल्टिप्लाई गर्नु पर्यो, सीले। यो किनभने मैले अघि भने ए इन्टु बी गर्यो, सो ए इन्टु बी गर्यो, सो के आयो हाम्रो यो एबी। त्यो एबीलाई फेरि केले मल्टिप्लाई गर्नु पर्यो तपाईँको सीले। सो सी के छ तपाईँको -3 1 0 -2, ठिकै छ। अब यसले मल्टिप्लाई गर्नु पर्यो। सो अब यसलाई यहाँनिर गरौँ, that is के के छ तपाईँको 5 6 के भने मैले 10 12 होला I guess, 5 6 10 12, 5 6 10 12, अनि त्यसलाई केले मल्टिप्लाई गर्दैछ सीले। सो सी के छ तपाईँको -3 1 0 -2, -3 1 0 -2, ठिकै छ। अब के गरौँ, डाइरेक्टली गरौँ। सो योले यसलाई मल्टिप्लाई गरौँ, सो 5 3 are -15, त्यसको बादमा प्लस 6ले फेरि 0लाई गर्दा कति आयो तपाईँको 6 0 are 0। फेरि 5ले 1लाई गरौँ, 5 1 are 5, plus into minus minus 6 2 are तपाईँको 12 भ्याल्यु। सो तर के यहाँ सिम्बल माइनस छ, यसलाई के गर्नु पर्यो मैले माइनस लेख्नु पर्यो। सो यहाँ कति आयो माइनस, ठिकै छ। अब त्यसको बादमा फेरि तपाईँको के छ तपाईँको that is यो 10 माइनस 3 are -30 होइन, त -30 प्लस 12 0 are कति आयो तपाईँको 0। त्यस फेरि 10 1 are कति आयो तपाईँको 10, minus into minus plus, so 12 2 are कति आयो तपाईँको 24, ठिकै छ। So plus into minus, so यहाँ त के छ तपाईँको प्लस छ, यहाँ के हुन्छ तपाईँको माइनस, किन यहाँ के छ तपाईँको यहाँनिर माइनस छ, माइनस छ, सो यहाँनिर के हुन्छ तपाईँको माइनस, ठिकै छ। अब त्यतिखेर गर्दाखेरि -15 प्लस 0 कति आयो तपाईँको -15, र 5 माइनस 12 कति आयो तपाईँको -7, 30 प्लस -30 प्लस 0 कति -30, अनि 10 माइनस 24 कति आयो तपाईँको -14। So what is the value, हामीले के गर्यो that is A B into C multiply गर्दा therefore A into B into C गर्दाखेरि कति आयो हाम्रो that is -15, -7, -30 अनि -14। सो कुनै पनि रङ क्यालकुलेसन भने तपाईँले मलाई पोइन्ट आउट गर्नु सक्नुहुन्छ। As far as I know मैले गर्दाखेरि त राइट गरेँ जस्तो लाग्दैछ। कुनै पनि रङ आन्सर रङ भने you can definitely write in the comment section है। अब अर्को के भन्दैछ, that is अर्को के भन्दैछ यहाँनिर तपाईँको एबिसी। अब चाहिँ के खोज्नु, फेरि मैले एबिसी खोज्नु पऱ्यो and state whether they are equal or not. अब फेरि मैले के खोज्नु परेछ, एसिबी पनि खोज्नु पर्नेछ अर्कोमा चाहिँ। सो के खोज्नु भन्दैछ हामीलाई, एसिबी। सो एसिबी खोज्नु भन्दैछ। अब यो कसरी खोज्छु, मैले पहिला ए र सी लाई मल्टिप्लाई गर्छु। सो ए र सी मल्टिप्लाई जे आउँछ त्यसलाई केले मल्टिप्लाई गर्छु, फेरि मैले बीले मल्टिप्लाई गर्छु। अब ए के छ यहाँनिर फेरि हेरौँ। सो ए के छ 2 1 4 2। सो 2 1 के छ, 2 1 कति छ 4 2। अनि सी कति छ, फेरि सी कति छ तपाईँको -3 1 0 -2। सो के छ -3 1, -3 1 0 -2। अब यो एसी मल्टिप्लाई गर्नु पर्यो। सो डाइरेक्ट गर्छु यो पनि मैले। सो 2 3 are -6 plus 0, त्यसको बादमा कति छ, अब डाइरेक्ट गर्दैछु मैले 2 -2, त्यसकोमा 4 3 are -12 plus 0, त्यसको बादमा 4 -4, ठिकै छ। अब -6 प्लस 0 कति आयो तपाईँको, -6 नै आयो। 2 -2 कति आयो, 0 आयो। 12 -0 कति आयो, 12, अनि 4 -4 कति आयो तपाईँको, 0 आयो। सो अब यसलाई मैले केले मल्टिप्लाई गर्नु पर्यो, सीले, अब सरी बीले। सो बी कति छ मेरो, बी छ तपाईँको that is 3 4 -1 -2, कति छ 3 4 -1 -2, ठिकै छ। अब यसलाई मल्टिप्लाई गर्नु पर्यो। सो let's see, so यहाँ गरौँ। सो के छ तपाईँको -6 कति 0 -12 0 होला। सो -6 0 12 -2। अब यसलाई केले मल्टिप्लाई गर्नु पर्यो फेरि -3 सरी 3 4 कति थियो -1 -2 -1 -2, ठिकै छ। अब मल्टिप्लाई सिधै, सो मैले मल्टिप्लाई गरिदिइहाल्छु यसलाई direct. So -18 6 3 are 18, त्यसको बादमा के आयो तपाईँको, यसले 0ले -0 भइहाल्यो। त्यसमा फेरि यसले 6 4 are -24, so -0 भइहाल्यो। सो किनभने यो 0ले 2लाई मल्टिप्लाई फेरि एकपल्ट गरिदिन्छु। सो माइनस कति आयो तपाईँको 36 आयो। त्यसको अन्त 0ले यसलाई गर्दा तपाईँको -0 भइहाल्यो। यो 12ले 24लाई गर्दा कति चाहिँ -48, फेरि 0ले 2लाई गर्दा कति आयो तपाईँको -0 आइहाल्यो। सो that is कति आयो अल्टिमेटली तपाईँको -18, तपाईँको -24, -36, -48। यो कति आयो तपाईँको that is your A B S अरे एसिबी। सो यो के आयो तपाईँको एसिबी। सो पहिला एसी निकाल्यो, एसीलाई त्यसलाई बीले मल्टिप्लाई गर्दा एसिबी आयो। सो एसिबी कति आयो तपाईँको, एसिबी कति आयो -18 -24 -36 -48। अनि पहिला कति आएको छ हाम्रो एबिसी। सो पहिला के खोज्नु भन्दैछ एबिसी। सो एबिसी कति आएको छ and state whether they are equal, state ACB and state whether they are equal. So they are not equal. So ABC कति आएको छ हाम्रो, एबिसी आएको छ हाम्रो, यो भइहाल्यो एबिसी। सो एबिसी कति आयो तपाईँको -15 -7 -30 -14 एबिसी। अनि एसिबी कति आयो तपाईँको -18 -24 -36 -48। Therefore ABC is not equal to ACB, ठिकै छ। So this is about it. Now let's move on to next question. के भन्दैछ यहाँनिर, find 2b minus a square. के भन्दैछ 2b minus a square. So 2b, so 2b कसरी निकाल्छ, 2 ले मैले केलाई मल्टिप्लाई गरेँ, यो b हो। सो b कति छ तपाईँको 3 2 -2 1। सो कति आयो तपाईँको 2 3 are 6, 2 2 are 4, 2 2 are -4, 2 1 are 2। So यो कति आयो 2b। अब a square खोज्नु पर्यो मैले, यो a square भनेको यसलाई स्क्वायर गर्नु पर्यो, that is 1 -2 2 -1। अब यो स्क्वायर गरेर फेरि एलिमेन्ट्सलाई स्क्वायर गर्नु चाहिँ पाउँदैन, किन मोस्ट अफ the स्टुडेन्ट्सले यस्तो खालको क्वेसनमा के गरी पढाउँछ, that is a square लेख्छ, त्यसको बादमा के गर्छ 1 स्क्वायर, सो 1 स्क्वायर ल 1 लेख्छ, त्यसको बाद 2 2 are के लेख्छ -4 लेख्छ, र 4 -1 गर्छ। So this is not the right way. So a square भनेको के हो तपाईँको, ए स्क्वायर भनेको ए इन्टु ए हो। So what is a square? So a square, अब ए स्क्वायर ल्याएर त्यो गर्नु हुँदैन। So that is the most of the time students do mistake in this type of question. अब square a square, so a square भनेको ए इन्टु ए हो नि त। सो त्यसरी नै अब यो के भयो तपाईँको, यो एउटा ए भयो इन्टु अर्को ए, सो अर्को ए के छ इन्टु ए, अर्को ए के भयो त 1 -2 2 -1। अब यो दुईटालाई के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। सो डाइरेक्ट गरिदिउँ मल्टिप्लाई। सो के हुन्छ? सो 1 1 आर कति आयो तपाईँको? 1 हैन। त्यसको बादमा के छ? प्लस, सो तर यहाँ माइनस छ, सो माइनस के आयो तपाईँको? 4। फेरि यो 2 ले 2, सरी फेरि 1 ले केलाई गर्नु पर्यो तपाईँको? 1 ले यो 2 लाई। सो कति आयो तपाईँको? That is your, so यो तपाईँको गर्दा कति? -2, ठिकै छ। त्यसको बाद फेरि माइनस इन्टु माइनस प्लस के आयो तपाईँको? प्लस 2 1 सर 2, ठिकै छ। त्यसको बादमा यो 2 ले केलाई? 1 लाई। So 2 1 sir 2, so plus फेरि यसले तपाईँको यसलाई गर्नु पर्यो, सो माइनस कति आयो तपाईँको? 2 आइहाल्यो। फेरि यो 2 ले केलाई गर्नु पर्यो? 2 लाई, सो कति आयो? -4, so minus into minus plus 1 1 sir 1, ठिकै छ। कति आयो तपाईँको? यसलाई गर्दाखेरि तपाईँको आयो कति आयो? That is 4 minus 1, 1 minus 4 कति? -3। यो कति आयो तपाईँको? 0, यो क्यान्सल आउट भएर 0 आइहाल्यो, यो पनि क्यान्सल भएर कति आयो? 0 आइहाल्यो। -4 प्लस 1 कति आयो तपाईँको? That is your -3। So यो कति आयो तपाईँको? ए स्क्वायर। अब के खोज्नु भन्दैछ? फाइन्ड कि 2b minus a square खोज भन्दैछ। सो 2b कति आयो मेरो? सो 2b यहाँ आइसकेको छ मेरो, that is 6 4 minus 4 2। So कति छ तपाईँको? 6 4 माइनस 4 2। अनि ए स्क्वायर कति आयो? भर्खर हाम्रो ए स्क्वायर पनि आइसकेको छ, that is -3 0 0 -3। So -3 0 0 -3, ठिकै छ। अब यसलाई अल्टिमेट आन्सर कति आउँछ? That is 6 minus -3। So 6 minus -3 कति आउँछ? That is minus minus plus, so 6 plus 3 is your 9। So 4 minus 0 कति आउँछ तपाईँको? अल्टिमेटली कति आउँछ? 4 नै आउँछ। अनि -4 माइनस 0 कति आउँछ? -4 नै आउँछ। 2 minus -3, 2 minus -3 कति आउँछ? Minus into minus plus 3 plus 2 is your कति हुन्छ? 5। सो अल्टिमेट आन्सर कति आउँछ? What is the value of 2b minus a square? So हाम्रो के आयो? That is 9 4 minus 4 5 is your ultimate answer. 9 4 minus 4 5 is your के आयो तपाईँको अल्टिमेट आन्सर, ठिकै छ। अब नौ यो क्वेसन छ, that is के भन्दैछ यहाँनिर? Find a square plus ab plus b square. So यसलाई चाहिँ तपाईँले आफै गर्नुहोस् ट्राई, किनभने एकदमै इजी छ, मैले अघिदेखि गर्दै गर्दैछु। यसलाई एकपल्ट ट्राई गर्नुहोस्। के भन्दैछ? A square. So A square भने के हो तपाईँको? A into a, so 1 0 2 into 1। So यो इन्टु के गर्नुहोस् तपाईँले? 1 0 2 1 मल्टिप्लाई गर्नुहोस्। त्यसको बादमा के भन्दैछ? Plus ab. So plus ab, त्यसको बादमा यसलाई निकालेर यहाँनिर के आउनुहोस् तपाईँको आन्सर ल्याउनुहोस्। यसको बादमा यहाँनिर तपाईँले के ल्याउनुहोस्? एउटा म्याट्रिक्स ल्याउनुहोस्, ठिकै छ। एउटा पोइन्ट यो गर्नुहोस्। त्यसको बादमा के भन्दैछ? एबी। सो एबीलाई के गर्नु पर्यो तपाईँले? मल्टिप्लाई गर्नु पर्यो। सो एबी भनेको के हो तपाईँको? 1 0 2 1। बी कति छ तपाईँको? 2 3 माइनस 1 0। सो यो दुईटा मल्टिप्लाई गरेर फेरि यहाँनिर यो म्याट्रिक्स ल्याउनुहोस्। त्यसको बादमा के छ तपाईँको? B square, that is 2 3 minus 1 0। So यो स्क्वायर यसको 2 3 माइनस 1 0। यो गरेर के गर्नुहोस् तपाईँले? यो म्याट्रिक्स ल्याउनुहोस्। अब यो म्याट्रिक्स लिएपछि के गर्नुहोस् तपाईँले? That is अब यो भ्यालु पुग्नुहोस्, ए स्क्वायर प्लस ए स्क्वायरको जग्गामा यो हाल्नुहोस्, प्लस एबीको जग्गामा यो हाल्नुहोस्, प्लस बी स्क्वायरको जग्गामा यो हाल्नुहोस्। त्यसको बाद एडिसन गरेर you will get the final answers. So try this. If you can't, so definitely write in the comment section or inform me with any of the social media platforms. I will definitely solve it for you. ठिकै छ। अब अर्को क्वेसन के छ? That is find x and y if के हुन्छ तपाईँको 2x plus y। यसलाई एकपल्ट गरौँ। सो यहाँ के छ तपाईँको? Is it multiplication possible? So is it multiply पहिले हेरौँ। सो मल्टिप्लिकेसन पोसिबल छ किन? यसको अर्डर के हो तपाईँको? कतिवटा रोज छ यसमा? एउटा रो, दुईटा रो। अनि कतिवटा कलम छ यसमा? एउटा कलम, दुईटा कलम। सो भनेपछि यसको अर्डर कति हो तपाईँको? 2 इन्टु 2। अब यसको कतिवटा रो छ तपाईँको? एउटा, दुईटा रो है। सो कतिवटा रो तपाईँको? दुईटा रो। अनि कतिवटा कलम तपाईँको छ? कतिवटा कलम छ? एउटा कलम। सो कतिवटा छ? एउटा कलम। अब मल्टिप्लिकेसन हुनुको लागि रुल के हुनु पर्यो? That is number of column of first matrix is equals to number of row of second matrix. भनेपछि यहाँनिर नम्बर अफ कलम कतिवटा छ तपाईँको? नम्बर अफ कलम कतिवटा छ? दुईटा, दुईटा is equals यहाँ नम्बर अफ रो कतिवटा छ? दुईटा। भनेपछि के छ तपाईँको? मल्टिप्लिकेसन पोसिबल छ। अब केही नसोचिकन हामीले के गर्नु थालौँ? मल्टिप्लाई गर्नु थालौँ, ठिकै छ। ठिकै छ, अब मल्टिप्लाई गर्नु थालौँ। So let's start doing the multiplication. So के गर्नु पर्यो? एले एलाई गर्नु पर्यो, एले एलाई गर्नु पर्यो, फेरि एले एलाई, एले एलाई। सो गर्दाखेरि कति हुन्छ तपाईँको? 3 2 are 6x है, 6x plus कति आयो तपाईँको? 2x, त्यसको बादमा 3y plus 3 2 are कति आयो तपाईँको? 6y is equals to 16 अनि 9, ठिकै छ।
अब फेरि एउटा हाम्रो याद छ कि इक्वेट गर्नुको लागि अर्डर, यसको अर्डर कति छ, यसको कतिवटा रो छ तपाईँको दुईटा रो। सो कतिवटा रो छ तपाईँको दुईटा रो, अनि कतिवटा कलम छ यसको एउटै कलम छ। So this are is all your entire column, यो एउटै कलम। यसको अर्डर के भयो तपाईँको 2 इन्टु 1, ठिकै छ। अब यसको पनि तपाईँको कतिवटा रो छ, दुईटा रो छ, अनि कतिवटा कलम छ तपाईँको एउटै कलम छ। भनेपछि यसको अर्डर पनि कतिवटा भयो तपाईँको दुईटै भयो। So when the order of the matrix or the dimension of the matrix are same, we can equate the elements of the matrix. So element equal गर्दाखेरि that is 6x plus 2x is equals to कति लेख्न सक्छु मैले 16, अनि अर्को that is 3y plus 6y is equals to कति आयो 9। अब मैले x र y को भ्यालु खोज्न सक्छु। So x कति आयो तपाईँको 6 plus 2 कति आयो 8, x is equals to 16, therefore x is equals to 16 divided by 8 कति आयो तपाईँको 2। So what is the value of x? The value of x, so x को भ्यालु कति आयो तपाईँको 2 आयो, ठिकै छ। अब त्यसको बादमा के छ तपाईँको 6 plus 3 is यो कति आयो तपाईँको 9y is equals to 9, so y is equals to 9 by 9 cancel out हुँदा y is equals to कति आयो तपाईँको 1। किनभने y यस्तो के 9y is equals to 9 छ, so y is equals to 9 upon 9 is 9 1 9 9 1, so y को भ्यालु कति आयो तपाईँको 1 आयो। So therefore x को भ्यालु कति आयो तपाईँको 2 आयो, अनि y को भ्यालु कति आयो तपाईँको 1 आयो। So find the value of x, x को भ्यालु 2 अनि y को भ्यालु कति आयो 1 आयो। So this is about this question, ठिकै छ। अब अर्को क्वेसन के छ, okay I haven't copied the question, ओ ठिकै छ, मैले क्वेसन लेखेर राखिदिएको छु। एउटा क्वेसन के छ भन्दाखेरि तपाईँको that is लेख्नुहोस् copy. So if x is equals to कति छ तपाईँको 4 1 minus 1 2, so के छ 4 1 minus 1 2, so that 6x minus x square is equals to 9i, ठिक छ। Where I भनेको के हो हामीलाई याद छ, where I भनेको के हो, that is where I is तपाईँको युनिट म्याट्रिक्स याद छ हामीलाई, युनिट म्याट्रिक्स। अब यसलाई के पनि भन्छ identity matrix, identity matrix. Now what is identity matrix? So diagonal element, so diagonal element 1 हुन्छ, बाँकी सब एलिमेन्ट के हुन्छ 0 हुन्छ। यो कस्तो अर्डर हो 2 into 2 अर्डरको आइडेन्टिटी म्याट्रिक्स। यो I भनेको के हो तपाईँको आइडेन्टिटी म्याट्रिक्स। अब मैले के गर्नु पर्यो, so that 6x minus x square चाहिँ के हुन्छ 9i हुन्छ। So let's solve this question. पहिला 6x हेरौँ है त, पहिला 6x खोजौँ। सो 6x खोज्नुको लागि मैले 6 into x, so what is the value of x? So x को कति छ म्याट्रिक्स 4 1 minus 1 2, कति छ 4 1 minus 1 2। So यसलाई निकाल्दाखेरि मेरो 6x कति आयो 6 4 are 24, 6 1 are 6, 6 1 are minus 6, 6 2 are 12। So 6x कति आयो तपाईँको, सो 6x कति आयो तपाईँको यति आयो। यो के हो तपाईँको 6x, ठिकै छ। अब अर्को पोइन्ट के हेरौँ हामीले, that is x square खोजौँ। सो x square खोजिहालौँ। So x square भनेको के हो तपाईँको x into x, what is the value of x? X को भर्खर निकालिसक्यो, यही तपाईँको के हो x हो। सो x into x गर्नु पर्यो मैले, 4 1 minus 1 2, x into x 4 1 minus 1 2, so x into x। अब यसको कति आउँछ तपाईँको 4 4 are, अर्को पेनले गरौँ, 4 4 are 16 plus, तर सिम्बल के लाग्छ माइनस लाग्छ किनभने यहाँनिर माइनस छ, so minus, so 2 1 1 are minus 1, ठिकै छ। त्यसको बादमा के छ तपाईँको that is फेरि 4 1s are 4, so plus 1 2s are 2, ठिकै छ। अब यसलाई मेटाइदिइहालौँ किनभने कन्फ्युज हुन्छ। फेरि अब के गरौँ, so 1 4s are 4 minus 4 कति माइनस 4, अनि त्यसको बादमा 2 1s are minus 2, त्यसको बादमा के छ तपाईँको माइनस 1 1s are कति तपाईँको माइनस 1, अनि प्लस 2 2s are कति तपाईँको 4, ठिक छ। अब यसलाई सल्भ गर्दा 16 minus 1 is your कति आयो 15, अनि 4 plus 2 is your 6, अनि 4 minus 4 minus 2 is your minus 6, अनि minus 1 plus 4 is your कति आयो तपाईँको 3 plus 3, किनभने प्लस इन्टु माइनस कति आयो तपाईँको प्लस माइनस, तर साइन के को लाग्छ ठुलोको साइन लाग्छ, सो 3। सो तपाईँको एक्स स्क्वायरको भ्यालु कति आयो तपाईँको is equals to x स्क्वायरको value कति आयो 15 6 minus 6 3। अब यहाँनिर के भन्दैछ क्वेसनमा, that is अब 6x minus x square, so 6x minus x square हेरौँ कति आउँदो रहेछ, कति भन्दैछ तपाईँको के भन्दैछ 6x minus x square. So 6x कति आएको छ हाम्रो, 6x आएको छ तपाईँको 6x आएको छ तपाईँको 24 6 minus 6 12। So कति छ 24 6 कति थियो 24 6 24 6 minus 6 12। So कति छ माइनस 6 कति 12 माइनस x square, भर्खर निकाले x square कति निकालेको छ 15 6 minus 6 3, 15 6 minus 6 कति आयो तपाईँको 3, ठिक छ। अब यसलाई माइनस गरौँ। सो 25 24 माइनस 15 कति हुन्छ तपाईँको 9 है। अनि 6 माइनस 6 कति हुन्छ 0, अनि 6 minus minus 6, 6 minus 6 minus minus 6 कति हुन्छ minus 6 minus into minus के हुन्छ plus, minus 6 plus 6 कति हुन्छ काटा काट्नुपर्छ 0। So minus 6 plus minus minus 6 कति हुन्छ तपाईँको 0, अनि 12 माइनस 3, सो 12 माइनस 3 कति हुन्छ तपाईँको 9। सो यो कति आयो तपाईँको कति आयो 6x minus x square को भ्यालु कति आयो हाम्रो that is तपाईँको 9009 आयो। अब यो चाहिँ के को इक्वल हुनु पर्यो तपाईँको, यो चाहिँ के को इक्वल हुनु that is 9i को बराबर हुनु पर्यो, 9i को बराबर हुनु पर्यो। So therefore 9i is equals to 9 into identity matrix. So identity matrix भनेको डायगोनल एलिमेन्ट के हुन्छ तपाईँको 1 हुन्छ अनि बाँकी सबै एलिमेन्ट के हुन्छ 0। यो मल्टिप्लाई गरेर 9 1 are 9 अनि 9 0 are 0, 9 0 are 0, 9 1 are 9। So therefore 9i कति भयो तपाईँको that is 9009, ठिकै छ। अनि हाम्रो के प्रुफ गर्नु पर्थ्यो that is 6x minus x square. So 6x minus x square पनि कति आएको छ 9009 should be equal to 9i, that is 9009. So therefore what we can conclude? We can conclude that therefore LHS is equals to RHS, that is 6x minus x square होला, if I'm not wrong. It's a 6x minus x square, 6x is equals to 9i, hence proved. ठिकै छ। So this is how you can solve अलिकति यस्तो कम्प्लेक्स टाइप अफ क्वेसन है। अब एउटा क्वेसन छ तपाईँको, यो एउटा क्वेसन छ। सो that is के देख्छ तपाईँको गिभन, सो यो एउटा म्याट्रिक्स छ, सो त्योलाई केसित मल्टिप्लाई गर्दैछ, यो एउटा म्याट्रिक्स छ, यो म्याट्रिक्सलाई केले मल्टिप्लाई गर्छ तपाईँको एमले मल्टिप्लाई गर्दाखेरि चाहिँ के आउँछ तपाईँको is equals to 6i आउँछ। सो जब यो एउटा म्याट्रिक्स छ, सो यो एउटा जो म्याट्रिक्स छ त्यसलाई केले मल्टिप्लाई गर्दैछ हामीले एमले मल्टिप्लाई गर्दैछ हाम्रो 6i आउँछ, जहाँनिर चाहिँ आई एउटा युनिट म्याट्रिक्स हो, कस्तो अर्डरको 2 बाई 2 को, that is 2 by 2 को म्याट्रिक्स हो। भनेपछि मैले के खोज्नु पर्यो order of matrix M. So यो एम म्याट्रिक्स छ, यसको अर्डर चाहिँ के हुन्छ भन्दाखेरि यसको 2 2 cross 2, 2 cross 1, so 3 cross 3, so के यसको अर्डर चाहिँ के हो भनेर भन्दैछ। अनि अर्को चाहिँ के खोज्नु पर्दैछ फाइन्ड the matrix am, ठिकै छ। So before solving this question, यो क्वेसन सल्भ गर्नुको लागि I'll give you one question, will solve that question, अनि त्यसको बादमा यो क्वेसनमा आउँ है त। सो that question, यो एउटा क्वेसन चाहिँ के थियो भन्दाखेरि चाहिँ यो क्वेसनलाई सल्भ गरौँ पहिला। यो क्वेसनमा के छ तपाईँको, that is question के छ, so copy this question given, यो पनि तपाईँको एमएल अगरवालमै छ, गिभन 2 1 -3, तपाईँको एमएल अगरवालमा यो क्वेसन पनि छ है त। So 2 1 -3 4 x is equals to 7 अनि 6, ठिकै छ। सो फाइन्ड नम्बर 1, सो के भन्दैछ order of matrix X. So यो एक्स म्याट्रिक्सको के खोज्नु पर्यो, अर्डर खोज्नु पर्यो। त्यसको बादमा के गर्नु, find the matrix X. So X को म्याट्रिक्स खोज्नु पर्यो अनि त्यसको बादमा चाहिँ म्याट्रिक्स एक्स को के खोज्नु पर्यो, मैले अर्डर खोज्नु पर्यो, ठिकै छ। सो now अब फर्स्ट कुरा के गर्नु पर्यो, मैले एक्स को अर्डर खोज्नु पर्यो, एक्स म्याट्रिक्स र यो एक्स म्याट्रिक्स छ यसको अर्डर खोज्नु पर्यो। सो अर्डर खोज्नुको लागि के भन्दैछ, that is के भन्दैछ यहाँनिर तपाईँको 2 1 -3 4 छ, त्यसलाई केसित मल्टिप्लाई गर्दैछ हामीले, त्यो एक्ससित मल्टिप्लाई गर्दैछ अनि के पाउँदैछ हामीले इभेन्चुअली 7 6 पाउँदैछ। अब यहाँनिर एउटा कन्सेप्ट छ, that is दुईटा म्याट्रिक्स, यो एउटा म्याट्रिक्स हो अनि यो एउटा म्याट्रिक्स हो। सो यो एक्स र यो म्याट्रिक्स तब मात्रै मल्टिप्लाई हुन सक्छ, that is when मैले अघि भने number of column of first matrix is equals to number of row of के भन्छ सेकेन्ड म्याट्रिक्स, ठिकै छ। भनेपछि यो म्याट्रिक्सको हेर्नुहोस् त, यो म्याट्रिक्स जो छ यो म्याट्रिक्सको अर्डर के हुन्छ, that is a 2 cross 2 हो, किन नम्बर अफ रोज र number of column. So 2 cross 2 भइहाल्यो। भनेपछि यो जो म्याट्रिक्सको मल्टिप्लाई त हुँदैछ, सो मल्टिप्लाई हुँदैछ भने के कन्डिसन हुँदैछ, that is number of column of first matrix. So यो म्याट्रिक्सको कलम, सो यो म्याट्रिक्सको कलम कति हो तपाईँको, that is a 2 हो।
भनेपछि यो म्याट्रिक्स जुन चाहिँ यो म्याट्रिक्स छ that is 2 1 3 4 को म्याट्रिक्सको कलम कति छ तपाईँको, यसको कलम छ 2 छ, नम्बर अफ कलम। भनेपछि यो एक्स म्याट्रिक्सको के हुनसक्छ तपाईँको रो हुनसक्छ। भनेपछि रो त पाएँ हामीले, सो रो कति पायो तपाईँको 2 पायो। यो एक्स म्याट्रिक्सको रो कति भयो तपाईँको 2, because तपाईँको यो म्याट्रिक्सको रो, सरी यो म्याट्रिक्सको कलम कति छ 2 छ। So this should be equal to, यो कलम 2 छ भने this should be equal to यो एक्स म्याट्रिक्सको के हो तपाईँको रो। सो त्यसै कारणले गर्दा तपाईँको यसको कति हो तपाईँको रो, यसको रो कति हो तपाईँको 2। अब के खोज्नु पर्यो मैले कलम खोज्नु पर्यो। अब कलम खोज्नुको लागि चाहिँ एउटा चिज छ, that is एउटा रुल छ, के भन्छ यो रिजल्टेन्ट म्याट्रिक्स हो। सो रिजल्टेन्ट म्याट्रिक्स भनेको के हो, that is यो म्याट्रिक्स छ एउटा तपाईँको। अब हेर्नुहोस् रिजल्टेन्ट म्याट्रिक्स भनेको के हो, रिजल्टेन्ट म्याट्रिक्स भनेको के हो, यो एउटा म्याट्रिक्स छ, यो म्याट्रिक्स र को मल्टिप्लाई हुँदैछ तपाईँको यो म्याट्रिक्स एक्स म्याट्रिक्स मल्टिप्लाई हुँदा जुन चाहिँ तपाईँको आउँछ त्यसलाई के भन्छ हामी रिजल्टेन्ट म्याट्रिक्स भन्छ। अब रिजल्टेन्ट म्याट्रिक्सको एउटा रुल के छ, रिजल्टेन्ट म्याट्रिक्सको के भन्दैछ that is तपाईँको number of column of resultant matrix, number of column of resultant matrix is equals to number of column of second matrix. अब यो म्याट्रिक्सको अर्डर के छ तपाईँको के लेख्न सक्नुहुन्छ, that is rows into column. So कतिवटा रोज छ, दुईटा रोज छ, कतिवटा कलम छ, दुईटा रोज छ, दुईटा रोज छ, कतिवटा कलम छ, एउटा कलम छ, ठिकै छ। अब के भन्छ यो रिजल्टेन्ट म्याट्रिक्स हो। सो रिजल्टेन्ट म्याट्रिक्सको कलम, सो रिजल्टेन्ट म्याट्रिक्सको कलम कति हो, 1 हो। सो रिजल्टेन्ट म्याट्रिक्सको column is equal to the column of the second matrix. अब सेकेन्ड म्याट्रिक्सको कलम म लेख्न सक्छु, कति लेख्न सक्छु, किनभने यो बराबर 1, यसको कलम कति भयो तपाईँको 1। So therefore what is the order, so order of matrix X is equals to कति भयो 2 क्रस 1, ठिकै छ। So I know it's bit confusing यो अर्डर खोज्नुको लागि, तर कन्सेप्ट के पनि छैन। सो मल्टिप्लिकेसन रुल याद गर्नुहोस्, that is के भन्दैछ number of column of first matrix, के भन्दैछ number of column of first matrix is equals to number of row of second matrix. So त्यसले गर्दा हामीले के को भ्यालु पायो तपाईँको एक्स को, तपाईँको that is x म्याट्रिक्सको हामीले के पायो, रो पायो। त्यसको अर्को रुल छ number of column of resultant matrix. So जुन चाहिँ रिजल्टेन्ट म्याट्रिक्सको कलम छ is equal to the column of the second matrix भनेपछि के भयो तपाईँको यो। So therefore what is the order of matrix X, so order of matrix X equal 2 cross 1। So maybe you are getting confuse. So यो कन्फ्युजनको लागि नै म सेकेन्ड पार्ट क्वेसन राख्दैछु। यो क्वेसन फेरि यो एकपल्ट क्वेसन गऱ्यो भने सो तपाईँको कन्फ्युजन के हुन्छ, डाउट क्लियर हुन्छ। Now don't get confuse, let's solve this. अब फर्स्ट कुरा हामीले याद भयो what is the order of matrix X. So therefore the order of matrix X is 2 cross 1। So कति आयो तपाईँको order of matrix X is कति 2 क्रस 1। अब मलाई के खोज्नु पर्यो, find the matrix X. So matrix X खोज्नु पर्यो। सो म्याट्रिक्स एक्स खोज्नुको लागि चाहिँ के छ तपाईँको, that is your matrix X खोज्नुको लागि के गर्नु पर्यो तपाईँले, सो यो दुईटा मल्टिप्लाई गर्नु पर्यो अनि त्यसको बाद यो खोज्नु पर्यो। सो के भन्दैछ तपाईँको यहाँनिर, सो दुईटा नम्बर के, that is 2 कति थियो, 2 1 minus 3 4 into X is equals to कति छ 7 6, if I'm not wrong. हेरौँ, so 2 1 3 x is equals 7 6। So let, अब लेट हामीले याद छैन, let x, x को हामीलाई याद भयो अर्डर कति छ तपाईँको 2 इन्टु 1। सो कतिवटा रो छ दुईटा। सो हामीले लेट के के एलिमेन्ट्स के भने ए र बी मानौँ, किनभने यसमा कतिवटा रो भयो। सो कतिवटा रो छ तपाईँको, यो एउटा रो, यो दुईटा रो, सो दुईटा एलिमेन्ट मान्यो। अनि कतिवटा कलम छ, एउटै कलम छ, सो एउटा। सो let x म्याट्रिक्सलाई के भन्नु, let X matrix be A B, ठिकै छ। अब के भनौँ, यसलाई सल्भ गर्नु थाल्यौँ। सो 2 1 माइनस 3 4, अनि एक्स कति छ हाम्रो, that is A B is equals to 7 6, ठिकै छ। अब यो मल्टिप्लाई गरौँ, सो 2 इन्टु ए कति भयो तपाईँको 2a plus 1 into be कति भयो बी, ठिकै छ। त्यसको बादमा माइनस 3 इन्टु ए कति भयो minus 3a plus 4 into B कति भयो तपाईँको 4b is equals to 7 6, ठिकै छ। अब त्यसको बादमा के गर्नु सक्छु, अब यहाँ के भयो तपाईँको यहाँनिर अब फेरि order of matrix, so row कतिवटा छ, दुईटा रो छ, so that is 2 cross 1 भइहाल्यो, किन कलम एउटै छ। यहाँ पनि कतिवटा रो छ, दुईटा। सो के छ, अर्डर अफ म्याट्रिक्स सेम भयो भने अब मैले के गर्न सक्छु, फेरि इक्वेट गर्नु सक्छु। सो देयरफोर 2a, so हेरौँ एकपल्ट यहाँनिर, एकपल्ट confuse. So 2a plus b is equals to 7, so 2a plus b is equals to कति आयो तपाईँको 7 आयो। त्यसको बादमा अर्को के छ, That is a 3a minus 3a plus 4b, minus 3a plus 4b. So 4b is equals to कति आयो तपाईँको 6। सो यसलाई अब साइमल्टेनियस इक्वेसनले solve, that is minus 3a plus 4b is equals to 6। So यसलाई क्रस मल्टिप्लाई गरौँ, यो नम्बरले 3, सो यसलाई यो एन्टायर इक्वेसनलाई मल्टिप्लाई गरौँ 2 ले। So 3 2s are 6a plus 3 into b is equals to 3 7s are 21. So 2 ले minus 6a, so plus 2 4s are 8b is equals to 2 6 are कति आयो तपाईँको 12। ठिकै छ, यो दुईटा एलिमेन्ट के भयो क्यान्सल भयो। सो 8 प्लस 3 गर्दा 8 9 10 11, 11b is equals to 21 plus 12 कति हुन्छ 33। So therefore b is equals to 33 upon 11. So 11 ones are 11, 11 3s are 33. So therefore b को भ्यालु कति आयो, b को भ्यालु कति आयो तपाईँको 3 आयो। ठिकै छ। So now what we can do, we can substitute this value of b in equation. So यो इक्वेसनमा हालिदिउँ अब हामीले यो इक्वेसनमा, अब यसमा 3 ले मल्टिप्लाई नगर्नुहोस्, यसमा 3 ले मल्टिप्लाई नगर्नुहोस्। सो डाइरेक्टली तपाईँले यो equation to 2a plus b is equals to 7. So 2a plus b is equals to 7. So 2a plus b को भ्यालु कति आयो तपाईँको 3 is equals to 7. So a is equals to 7, यो 3 उता जाँदाखेरि minus 3 upon 2. So a is equals to 7 minus 3 कति आयो तपाईँको 4 अनि 2, so 2 1 are 2 2 are 4. So therefore a equals to कति आयो तपाईँको 2 आयो, b is equals to कति आयो तपाईँको 3. So therefore मैले matrix x, so find the matrix x, question मै के छ find the matrix x. So हामीलाई म्याट्रिक्स x अघि अज्युम गरेको छ, let the matrix x be so A B, so जसको चाहिँ तपाईँको 2 into 1 order. So therefore x matrix के हो, a को भ्यालु कति आयो तपाईँको, a को भ्यालु आएको छ तपाईँको 2, सो a को भ्यालु कति आएको छ तपाईँको 2 अनि b को भ्यालु कति आएको छ 3। सो हामीले x को म्याट्रिक्सको भ्यालु लेख्न सक्छ, सो x को म्याट्रिक्सको भ्यालु लेख्न सक्छ, that is a कति आएको छ तपाईँको, a कति आएको छ तपाईँको 2 आएको छ, b कति आएको छ तपाईँको 3। So therefore the order of matrix कति आयो तपाईँको 2 क्रस 1। अनि what is matrix X, so matrix X is equals to तपाईँको कति आयो 2 3। So this is your find the matrix. So this is a X, ठिक छ। So this is the last question अनि त्यसको बादमा will finally complete तपाईँको exercise 8.3 with chapter matrix being complete. So अब लास्ट क्वेसन हो, यसलाई एकदमै ध्यानपूर्वक गरौँ, त्यसको बादमा will complete the entire matrix chapter along with the all three exercises. So this is the last question. अब we'll take few more minutes, त्यसको बाद we'll complete the entire chapter on matrices है। अब सो यहाँ के छ तपाईँको M, so M को म्याट्रिक्स लेख्नु पर्यो। सो अघि गरिसकेको छ हामीले 4 2 -1 1 into M is equals to 6I भन्दैछ, जहाँनिर I चाहिँ के हो तपाईँको युनिट म्याट्रिक्स हो, that is order 2। So unit matrix भनेको के हो, that is यहाँ युनिट म्याट्रिक्स 1 0 0 1। सो यो तपाईँको किन 2 by 2 matrix हो, 2 by 2। So this is unit matrix, ठिकै छ। अब के भन्दैछ मैले M को म्याट्रिक्स खोज्नु पर्यो, ठिकै छ। सो पहिला यो आइडेन्टिटी म्याट्रिक्स लेखिदिइहालौँ। So that is 6 into 6, so 6 into 1 0 0 1। So यो गर्दाखेरि कति हुन्छ तपाईँको, that is 4 2 -1 1 into M is equals to 6 0 6 1 are 6, 6 0 are 0, so 6 0 are 0, 6 1 are 6, ठिकै छ। अब यसको अर्डर, यो म्याट्रिक्सको अर्डर हेर्नुहोस् त, सो यो म्याट्रिक्सको अर्डर कति छ तपाईँको, that is a 2 cross 2। अनि फेरि यो म्याट्रिक्सको अर्डर छ, यो म्याट्रिक्सको के अर्डर छ तपाईँको, that is a कति छ तपाईँको 2 क्रस 2। अब मैले यो एम म्याट्रिक्सको अर्डर खोज्नु पर्यो। सो अघिको सेम चिज हो, that is am म्याट्रिक्सको अर्डर लेख्न सक्छु मैले। सो यो म्याट्रिक्सको अर्डर के हो, that is यो दुईटा म्याट्रिक्स, यो म्याट्रिक्स एउटा र यो म्याट्रिक्स एउटा कब मात्रै मल्टिप्लाई हुन्छ, that is number of columns is equals to number of rows. भनेपछि यो म्याट्रिक्सको नम्बर अफ कलम्स कति छ तपाईँको, that is यो 2। भनेपछि यो एम म्याट्रिक्सको के हुन्छ, number of rows, number of rows कति भयो तपाईँको 2, ठिक छ। अब रिजल्टेन्ट म्याट्रिक्स कति भयो तपाईँको, रिजल्टेन्ट म्याट्रिक्स यो भयो। अब यो म्याट्रिक्सको नम्बर अफ कलम कति हो 2। सो यो म्याट्रिक्सको number of column is equal to the matrix of the second, so number of column of the second matrix भनेपछि कति भयो यो तपाईँको 2 भइहाल्यो। So therefore order of matrix M कति भयो, सो अर्डर अफ म्याट्रिक्स पहिला यो के हो, that is यो म्याट्रिक्सको जुन चाहिँ यो एम म्याट्रिक्स छ, यो एम म्याट्रिक्स छ, यो एम म्याट्रिक्सको number of rows is equals to यसको नम्बर अफ कलम्स भनेपछि 2 2। सो फर्स्ट यसको के भयो रो 2 भइहाल्यो। अनि यो म्याट्रिक्सको के छ तपाईँको कलम छ रिजल्टेन्ट म्याट्रिक्सको is equal to the number of column of the second matrix 2। So what is the matrix of M, order of matrix M, that is 2 cross 2 is your answer. So state or the order of matrix M, the state or the order of matrix M is 2 cross 2, ठिकै छ। अब फाइन्ड the matrix am. अब मैले के खोज्नु पर्यो, अब म्याट्रिक्स एम खोज्नु पर्यो। अब क्वेसन के छ तपाईँको, that is question के छ तपाईँको, सो क्वेसन के छ भन्दाखेरि 4 2 -1 1। सो कति छ 4 2 -1 1 लाई केले मल्टिप्लाई गर्दैछ, हामीले एम ले मल्टिप्लाई गर्दैछ, के आउँदैछ रिजल्ट तपाईँको आइडेन्टिटी म्याट्रिक्स, ठिकै छ, आइडेन्टिटी म्याट्रिक्स आउँदैछ, सरी। अब हामीलाई याद छैन कि एम म्याट्रिक्स कस्तो छ। सो एम म्याट्रिक्सको अर्डर के भन्दैछ, एम म्याट्रिक्सको अर्डर छ तपाईँको 2 cross 2। So number of rows 2, number of columns 2। भनेपछि let the elements of M matrix be, अब लेख्नु पर्यो तपाईँले, let the elements of M matrix be A B C D। किन यहाँ कतिवटा रो छ, दुईटा रो छ, कतिवटा कलम छ, दुईटा कलम छ, 2 क्रस 2। सो भनेपछि मैले के लेख्न सक्छु, 4 2 -1 -1, what is this -1, let me see the question, -1, यो 1 नै रहेछ। -1 1 लाई केले मल्टिप्लाई गर्नु पर्यो, ए बी सी डी ले मल्टिप्लाई गर्यो। सो जो चाहिँ के को बराबर हुन्छ 6i। So 6i गर्दाखेरि हामीले कति निकालेको थियो अघि, 6i गर्दाखेरि हामीले कति निकालेको थियो, that is 6 0 6 0 are 1 1। So 6 1 are 6 0 0 6 1 are 6, ठिकै छ। सो यो आयो। अब त्यसको बादमा हामीले के गरौँ, that is अब स्टार्ट गरौँ। सो एलाई मल्टिप्लाई गर्नु पर्यो। सो 4 इन्टु ए गर्दा कति आयो तपाईँको, 4a plus 2c, त्यसको बादमा कति आयो तपाईँको 4b plus 2d, त्यसको बादमा माइनस ए प्लस सी, त्यहाँबाट माइनस बी प्लस डी। सो जब यो अघिकै मल्टिप्लिकेसन रुल घरिघरि भन्दिनँ म अब। त्यसको बादमा के आयो तपाईँको 6 0 0 6। यो तपाईँको यसले यसलाई गर, फेरि यसले यसलाई गर, फेरि यसले यसलाई गर, फेरि यसले यसलाई। सो त्यही चिज चाहिँ अघि सेम गरेको मल्टिप्लाई गर्दा हामीले के पायो, यो पायो, ठिकै छ। अब यसको अर्डर कति छ, यसको अर्डर कति छ तपाईँको 2 क्रस 2 अर्डर छ, यसको अर्डर कति छ 2 क्रस 2। यदि अर्डर सेम छ भने हाम्रो के हुन्छ, एलिमेन्ट्स अफ म्याट्रिक्स के हुन्छ, सेम हुन्छ। भनेपछि 4a plus 2c कति हुन्छ तपाईँको 6 हुन्छ। त्यसको बादमा 4b plus 2d कति हुन्छ तपाईँको 0, if I'm not wrong. So के हुन्छ 4a plus 2c के हुन्छ तपाईँको 6, 4b plus 2d कति हुन्छ 0, अनि माइनस a plus c के हुन्छ तपाईँको that is minus a plus c is equals to कति आयो तपाईँको 0। त्यसको बाद लास्टमा के छ minus b plus d, so के छ minus b, so minus b plus d is equals to कति आयो तपाईँको 6, ठिकै छ। अब यहाँबाट म निकाल्न सक्छु, that is मैले यहाँबाट हेरौँ है त, के छ minus a plus c is equals to 0। So minus a is equals to यो सी यताबाट जाँदाखेरि चाहिँ minus c, so minus minus cancel भयो, therefore a is equals to कति आयो तपाईँको सी आयो, ठिकै छ। ए is equals to कति आयो तपाईँको सी आयो। भनेपछि मैले 4a, ए भनेको के हो तपाईँको सी हो, म यहीँ लेखिरहेको छु, that is के भन्दैछ ए भनेको सी हो, भनेपछि यो ए को जग्गामा मैले के लेख्न सक्छु, सी लेख्न सक्छु। 4c plus 2c is equals to 6। So 4c plus 2 6 कति आयो तपाईँको 6c is equals to 6। So c is equals to 6 upon 6, so 6 1 are 6, 6 1 are 6, therefore c is equals to कति आयो तपाईँको 1। सो c को भ्यालु कति आयो 1। So we know that a is equals to c हो भने, यदि c 1 हो भने तपाईँको a पनि कति हुन्छ 1। सो therefore a पनि कति आयो तपाईँको 1। सो हामीले एउटा पायो, that is c कति पायो हामीले 1 पायो, फेरि a कति पायो हामीले 1 पायो। अब यहाँबाट गरौँ के 4b plus 2d equals to 0 भनेपछि यहाँनिर के देख्छ minus b plus d is equals to 6 हो भने d is equals to के हुन्छ तपाईँको 6, यो b उताबाट जाँदाखेरि 6 plus b। So d भनेको के हो तपाईँको 6 plus b। So d भनेको 6 plus b भनेपछि मैले यहाँनिर सो यहाँ यसको इक्वेसनमा के लेख्न सक्छु 4b plus 2, d भनेको कति रहेछ तपाईँको 6 plus b is equals to 0। So 4b plus 2 ले 6 लाई मल्टिप्लाई गर्दा 2 6 12 plus 2 ले b लाई मल्टिप्लाई गर्दा कति 2b equals to 0। So 4b plus 2b कति हुन्छ तपाईँको 6b plus 12 is equals to 0। अनि b is equals to यो 12 उता जाँदाखेरि के हुन्छ माइनस 12, अनि यो 6 मुनि झर्छ, 6 1 are 6, 6 2 are 12। So b is equals to कति आयो तपाईँको माइनस 2। सो b कति आयो तपाईँको माइनस 2। यहाँ के छ तपाईँको minus 2। So 6 1 are 6, 6 2 are 12। So कति आयो b is equals to तपाईँको माइनस 2। अब b minus 2 आयो भने तपाईँको d is equals to 6 6 plus b हो। So d is equals to 6, b को भ्यालु कति आएको छ minus 2। So 6 plus into minus minus 2, so 6 minus 2 is equals to 4। भनेपछि d कति आयो तपाईँको d is equals to 4। अब मैले निकालिसकेँ a is equals to कति आयो 1 आयो, C is equals to कति आयो? 1 आयो। अब यही कन्डिसनबाट मैले बी कति निकालेँ? That is -2 निकालेँ। अनि डी is equals to कति निकालेँ मैले? 4 निकालेँ। So now I feel this is the one of the most interesting question of this chapter. अनि यो तपाईँको पास्ट इयरमा कति कुन चाहिँ सालमा यो क्वेसन आएको छ, that's why यसलाई अलिकति इम्पोर्टेन्स दिनुहोस्, किनभने यस्तो टाइप अफ क्वेसन फेरि 2026 को आइसिएस एक्जाममा पनि आउन सक्छ। That's why I feel this is the most interesting question of this chapter. अनि यसलाई मैले लास्टमा राखिदिएको छु। भनेपछि हामीले निकालिसक्यो, के के निकाल्यो तपाईँको? ए is equals to कति निकाल्यो? 1, बी is equals to कति निकाल्यो हामीले? -2 निकालेको छ, C is equals to 1 निकालेको छ, अनि डी is equals to कति निकालेको छ हामीले? 4, I guess if I'm not wrong. So D is equals to निकाल्यो 4। भनेपछि हामीले के खोज्न सक्छ अब? That is matrix am खोज्न सक्छ। किन क्वेसन के थियो? Find the matrix M. अनि हामीले म्याट्रिक्स एमलाई के अज्युम गरेको थियो? हामीले म्याट्रिक्स एमलाई के अज्युम गरेको थियो भन्दा म्याट्रिक्स एमलाई हामीले अज्युम गरेको थियो that is let the matrix M को elements be A B C D. So therefore M को म्याट्रिक्सलाई हामीले के अज्युम गरेको थियो? Is equals to A B C D assume गरेको थियो। Therefore matrix M is equals to A को भ्यालु कति आयो तपाईँको? 1, ठिक छ। बी को भ्यालु कति आयो तपाईँको? -2, सी को भ्यालु कति आयो तपाईँको? 1, अनि डी को भ्यालु कति आयो तपाईँको? 4। Therefore find the matrix M. So therefore M is equals to कति आयो तपाईँको? M is equals to M matrix M 1 -2 1 4 is your final answer. So what is the value of matrix M? या फिर find the matrix M. Matrix M कति आयो? 1 -2 1 4. So this is how we can finally conclude the answer. So matrix M final कति आयो? 1 -2 1 4. अनि यसको अर्डर कति हो तपाईँको? 2 cross 2 or 2 by 2 matrix. ठिकै छ। So finally we have concluded the chapter matrix. And I feel this is the most interesting question of this chapter. अनि मैले सबै तपाईँको एक्सर्साइज 8.1, 8.2 अनि 8.3 लाई एकदमै डेप्थ अन्डरस्ट्यान्डिङ क्लियर गरेर मैले have completed this chapter. अनि hopefully you have understood everything, each and every concepts of matrix that I have made clear to you. अनि कुनै पनि डाउट छ तपाईँलाई यो सेसन रिलेटेड या फिर यसको पास्ट सेसन रिलेटेड, तपाईँले कुनै पनि समयमा मलाई यो तपाईँको सोसियल मिडिया प्लेटफर्ममा कनेक्ट गरेर तपाईँको डाउट क्वेरी सल्भ गर्नु सक्नुहुन्छ, या फिर तपाईँहरूले कुनै पनि कमेन्ट सेक्सनमा तपाईँले डाउट क्लियर गर्नु सक्नुहुन्छ, या फिर you can personally call me or WhatsApp me or DM me and get your query solve. अनि I feel this the most interesting chapter. अनि अलिकति तपाईँको अरू च्याप्टर्सहरू यो म्याट्रिक्स अलिकति इम्पोर्टेन्ट पनि छ अनि इजी पनि छ। That's why it is a very scoring topic for your upcoming examination. So है, मैले एकदमै लुसिड वेमा एकदमै राम्रोसँगले तपाईँहरूलाई सम्झाउन ट्राई गरेको छु इजी वेमा। So I hope that you have understood the thing. अनि आजको लागि यति नै। So keep sharing the videos. So जति ट्युसन अफोर्ड गर्नु सक्नुहुन्न उहाँहरूलाई एकदमै हेल्पफुल हुनेछ यो भिडियोजले। अनि अरू त त्यति नै। So try sharing it amongst the masses. Thank you everyone for being part of Acol family, a transformative journey towards achieving the best. Thank you.